नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण नेपालमा थप देखिन थालेको छ। कैलाली कञ्चनपुरमा भारतबाट आएका नेपालीमा संक्रमण देखिन थालेसँगै यी दुई र बागलुङमा खतराको सूचीमा राखिएको छ। यद्यपि सरकारले मास ऱ्यापिड टेस्ट गर्ने जनाएको छ, तर अझै पनि संक्रमण देखिएका सँगै नेपाल प्रवेश गरेका सयौं ट्रेसिङ गर्न स्वास्थ्य मन्त्रालयले सकिरहेको छैन। इटाली लगायत अन्य मुलुकले समेत समयमा ध्यान नदिँदा आज हजारौंले ज्यान गुमाइरहेका छन्। दक्षिण एसियामा थप भाइरस केन्द्रित हुन थाल्दा नेपालले आफ्नो तर्फबाट जोखिम न्यूनीकरणमा ध्यान दिन आवश्यक छ। डब्लुएचओले नेपाल दोस्रो चरणमा रहेको बताइरहँदा सरकारले थप कार्ययोजना अघि बढाउन आवश्यक छ। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। नेपालमा कोरोना देखिएको भन्दै रसुवागढी र तातोपानी नाका खोल्न चीन अनिच्छुक, कूटनीतिक तवरबाट निर्देशन आवश्यक हुने चिनिया पक्षको भनाई। कोरोनाबाट दक्षिण एसियाली राष्ट्रमा 160 जनाको मृत्यु, भारतमा मात्रै 99 जनाको मृत्यु, भुटानमा संक्रमितको संख्या स्थिर। लकडाउन लम्ब्याउन केन्द्र सरकारलाई सुदूरपश्चिम प्रदेश सरकारको सिफारिस, मुख्यमन्त्री त्रिलोचन भट्टले सम्बोधन गर्ने। भारतले लगायो कोरोना भाइरसको परीक्षण किटको निर्यातमा रोक, आवश्यक पर्ने सामग्रीको अभाव हुन सक्ने। र कोरोनाका कारण विश्वमा मृत्यु हुनेको संख्या 64,000 नाग्यो, अमेरिकामा 3 लाख बढी संक्रमित।